अनि त्यो मार्ने दिन नि आफू यहाँ घर थिएन, उता भरसर्वा भन्ने गाउँमा थियो। किनभने म पढ्छु भनेर त्यो उहाँ गएको।
यहाँ घटना घटाएर अनि घिसार्दै यो दुईटा खुट्टाको यो भयो नि,
दुईटा खुट्टा।
हजुर,
यो बढी खुन भएको चाहिँ टाउकोतिर जस्तो छ।
टाउकोतिर भाग, खुट्टा उता हो कि हो, ऊ त्यसरी बतायो नि त्यसले।
अनि त्यो त्यहाँसम्म लास चाहिँ कसरी त्यो गहिरो देखिन्छ त्यहाँ त पानी होइन, अनि त्यो अब लास चाहिँ बगाएन दाइ?
ढुङ्गाले चापेको थियो माथि, ढुङ्गाले चापेको थियो नि सर।
ए त्यहाँ पनि ढुङ्गाले च्यापेको अवस्थामा थियो,
लास्टमा ढुङ्गा राखेको थियो।
जसले मारे पनि हत्यारा त भयो नि, हो कि नै?
एकदम
जसले मारे पनि त हत्यारा त भयो। अब चाहे साथी होस्, चाहे उसको बाउ होस्, चाहे आमा होस्, चाहे दाजुभाइ होस्, अनि उसलाई त छोड्ने कुरो त भएन नि सर।
एउटाले खुट्टामा समात्ने, एउटाले हातमा समात्ने ल्याएर पानीमा फाल्थ्यो होला। त्यो त लतार ल्याउँदै यहाँ ठाउँ ठाउँमा किन बिसाह ल्याएको छ हेरे यताउति हेर्दै तान्दै गरे जस्तो लाग्यो कि मलाई।
नभनेसम्म त आफ्नो स्वास्नीलाई मेरो स्वास्नी मार्दे, तैँले तँलाई यति दिन्छु नभनेसम्म हजुर छोराले मारेन होला। मार भन्नेलाई पनि कानुन कारबाही त मार भन्नेलाई पनि हुनुपर्छ, हो कि नै भन्नु त।
गत हप्ता कपिलवस्तु जिल्लाको बाणगङ्गा 8 मा जुन आपराधिक घटना घट्यो त्यसको बारेमा सुन्दा जो कोहीलाई पनि कहाली लाग्छ। आफ्नै श्रीमान र साथी मिलेर श्रीमतीलाई ढुङ्गाले टाउकोमा बारम्बार हानी किच्याएर गिदी तथा एउटा आँखा समेत बाहिर निकाली हत्या गरियो। सम्झँदा पनि श्रृङ्ग हुने उक्त घटनामा प्रारम्भिक अनुसन्धानमा मृतकका श्रीमान र साथी मात्र दोषी देखिए पनि गाउँलेहरूले भने योजनाबद्ध तरिकाले परिवार नै मिलेर हत्या गरेको आशंका गरेका छन्। 21 वर्षीय सुनिता थारू आफ्ना श्रीमान सुरेश, सासू र देवरका साथमा बाणगङ्गा नगरपालिका 8 मा बस्दै आएकी थिइन्। मृतकका श्रीमान सुरेश ट्र्याक्टरमा खलासी काम गर्थे भने उनका छिमेकी साथी नवीन ट्र्याक्टर चलाउँथे। घटना भएको दिन काम नभएको भन्दै उनीहरू दुईजना दिउँसो 2 बजे नै घरमा आए। बेलुका रक्सी खान सँगै झुप्रोमा गए। हेर्नुस् दर्शकबिन, यो झुप्रो अनितालाई छुट्याएर राख्न सासू चाहिँले बनाएको हो।
यो चाहिँ यहीँ बस्ने गरेको थियो सधैँ उनीहरू?
4-5 दिन हुन लाग्छ।
4-5 दिन भयो थियो यो बनाएपछि।
4-5 दिन यस्तै भयो।
त्यो बाँकी रक्सी उनीहरूले खाएर छोडेको
सेतो बोतलको पकाएको भात पनि रहेछ, मासु पनि लिएर आएको थियो त्यो दिन त मासु
यो खोलौँ न।
बल्ल
यहाँ त राति सुत्न सक्दैन होला है।
बुढाले
तर घरका लाने नछोडिदिन पर्ने हुन्न, छोडिदिनु।
के उनीहरूले यहाँ के कारणले
यस्तो ढोका उता भए पनि त अथवा देख्थ्यो होला नि केही यसो उसो गर्दा उठ्दा अब यहाँ मान्छेहरूले।
कति भएको थियो बनाएको चाहिँ तपाईँले देख्नु भएको थियो?
धेरै भएन होला। कति दिन भयो यो गराएको?
खै मलाई त थाहा छैन।
लगभग यस्तै एक महिनाभन्दा त कमै होला। यस्तै
भर्खरै बनाएर छ, नयाँ छ हेर्दाखेरि।
त्यस्तै मानौँ एक महिना।
यहाँ चाहिँ त्यही बुढाबुढी बस्थे पहिला?
कोहीले बस्ने, कोहीले उहाँ बुढीलाई यहाँ पठाएर आफू उहाँ गएर सुत्ने उठ्ने गर्थे अरे।
यहीँ बसी सुनितासँगै सुरेश र नवीनले रक्सी खाए। उक्त दिन बाँकी रहेको रक्सी अझै बाँकी छ। दर्शकबिन, त्यसपछि रातको 10 बजे नुहाउन भनी तिनैजना बाणगङ्गा नदीतिर गए। उनीहरू बस्ने स्थानभन्दा यो नदी नजिकै छ। हुन त रातको समयमा खोलामा नुहाउन कोही जाँदैन, तर यस दिन उनीहरूको योजना नै थियो या रक्सीको नसाको तालमा थियो, तिनैजना खोलामा गए। परपुरुषसँग श्रीमतीलाई सँगै नुहाउन लाने सुरेश थारूको यहाँ ठूलो गल्ती देखिन्छ। यसरी राति खोलामा तीनजना सँगै गएका सुनिता भने घर फर्किनन्। सुरेश र नवीनले गाउँमा आएर मोबाइल र पैसा चोरेर सुनिता भागी भन्ने हल्ला फिजाए। रातको 2 बजे गाउँलेहरू खोज्न जाँदा सुनिताको विभत्स हत्या भएको पाए र प्रहरीलाई खबर गरियो। तुरुन्तै दुवैजना समातिए। त्यसपछि दुवैजनालाई सोधपुछ गर्दा नवीन एक्लैले मारेको भन्ने बयान दियो। सुरेशलाई निर्दोष साबित गर्न खोजियो। आफ्नै श्रीमतीलाई लगेर मार्न लाउने श्रीमान कसरी निर्दोष भन्न सकिन्छ?
सँगै गएको श्रीमान साथीले ढुङ्गाले किच्याएर तडपाई तडपाई श्रीमतीलाई मारेको हेरेर बस्ने अनि थाहा पाइन भनेर बयान दिँदा कसरी पत्याउने? जहाँ सुनिताको लास भेटिएको थियो उक्त स्थानबाट केही नजिकै करिब 5 फिट अग्लो खाल्टो छ, जहाँ बालुवा तथा गिटी चाल्ने स्थान छ। त्यही अपराधीले सुनितालाई बारम्बार टाउकोमा ढुङ्गाले हिर्कायो, त्यही उनी छटपटाइरहिन्। यहाँ छटपटाएको निशाना पनि देख्न सकिन्छ दर्शकबिन। टाउको किच्याएको स्थानमा रगतको पोखरी बन्यो। हेर्नुहोस्, हामीले यहाँ देख्न सक्छौँ टाउको यता खुट्टा उता। जब अपराधीले सुनितालाई मार्यो त्यसपछि उनलाई घिसार्दै यही बाटो खोलामा लग्यो। घिसार्दै लग्दा बिसाउँदै बिसाउँदै लगेको देखिन्छ। जहाँ जहाँ सुनिताको लासलाई बिसाइएको थियो त्यहाँ रगत धेरै पोखिएको देखिन्छ। अन्त्यमा यही पानीमा लास राखी ढुङ्गाले च्यापेर ऊ फर्कियो।
कहाँनिर थियो
लास? यहाँनिर थियो, हो त्यो ढुङ्गानिर, हो त्यो ढुङ्गानिर,
त्यहाँनिर लास थियो।
हजुर,
लास चाहिँ त्यहाँ थियो दाइ?
हजुर।
यो बोराहरू चाहिँ के थियो?
यो बोरा पछि पुलिसहरू आएर लास निकालेर राख्दाखेरिको हो। यति भित्र थियो कि हो यो ढुङ्गानिर।
अनि त्यो त्यहाँसम्म लास चाहिँ कसरी त्यो गहिरो देखिन्छ त्यहाँ त पानी होइन, अनि त्यो अब लास चाहिँ बगाएन दाइ?
ढुङ्गाले च्यापेको थियो माथि,
ढुङ्गाले चापेको थियो नि सर।
ए त्यहाँ पनि ढुङ्गाले च्यापेको अवस्थामा थियो?
लास्टमा ढुङ्गा राखेको थियो।
बगाउने त कुरै भएन, किनभने पानी त्यस्तो बगेको छैन, मान्छे बगाउने होइन, यो पानी त सुकेछ, बगाउने त कुरो थिएन, त्यही पनि ढुङ्गाले चापेको थियो त्यहाँ।
कसरी देखियो त पानी मुनि रहेछ हेर्दाखेरि?
पानी गहिरो छैन,
गहिरो छैन नि त सर, यति छ।
कति डुबेको छ त्यो?
यस्तो माथिको हात र खुट्टा देखेको थियो, अनि यस्तो कपडा सपडा पनि देखिएको थियो कि कार्टुन फाले जस्तो, त्यसरी देखियो।
यो सहजै मान्छे आउँदाखेरि लास त्यहीँ छ भनेर देख्ने अवस्था थियो, चिन्न सक्ने अवस्था थियो।
हजुर हजुर, हामीलाई पुलिसले त अब कसैले उहाँ टाढादेखि हेर्नुभयो, हामीले अलि यतादेखि हेरेको, परष्ट हामीले त्यहाँ अब यही मान्छे हो यो हो भनेर अब त्यहाँ छुट्याउन सक्ने स्थिति थिएन, किनभने डुबेको थियो।
अत्यन्तै यो
एकदम
डरलाग्दो खालको घटना,
डरलाग्दो खालको घटना छ क्या हेर्दा बुझ्दा।
छिमेकीहरूलाई अब हामीले सोधिसकेका थियौँ, छिमेकी पनि
लतार्दै लिएर यहाँ पानीमा भन्दा पनि पुरेको,
पुरेको थिएन, ढुङ्गाले च्यापेर त्यो उत्रिन्छ भनेर च्यापेको के खास, उत्रिन्छ भनेर त्यो च्यापेको के त्यो, नत्र भने त्यो पानी जस्तो माथि उतार्ने भयो, झ्याप्पै नदेख्नु भनेर त्यस्तो गरेको क्या त्यसले।
अब जस्तै एक्लै यो लतारेर ल्याउन सक्ने अवस्था होला जस्तो लाग्छ तपाईँहरूलाई, के छ यहाँको दृश्य हेर्दाखेरि?
किनभने एक्लै गरे जस्तो लाग्यो, किनभने दुई तिनजनामा त उचालेर ल्याउँथ्यो होला। अब त्यो अब यस्तो कुर्कुच्चाको त्यो घेरा जो लतारेको छ,
डरले दुइटैले लतारे कि खुन लाग्छ कि भनेर डराएर
खै त्यो त अब भगवान् जाने, हामीले त अब त्यो देखिन होइन। हेर्दाखेरि त लतारे जस्तो छ, तर दुईजना लतारेको त झ्याप्जी त खुट्टा एउटाले खुट्टामा समात्ने, एउटाले हातमा समात्ने ल्याएर पानीमा फाल्थ्यो होला। त्यो त लतारेर ल्याउँदै यहाँ ठाउँ ठाउँमा किन बिसाह ल्याएको छ हेरे यताउति हेर्दै तान्दै गरे जस्तो लाग्यो कि मलाई।
तिनजना भए त समातेर बोकेर
ल्याउँथ्यो, त्यो त्यस्तो त हुन्थेन। एक ठाउँ त्यहाँ खुन छ, एक ठाउँमा बिचाउँदा बिसाउ त्यहाँ खुनको उ छ कि
एक ठाउँको ट्र्याक्टरले मेटेछ होइन,
त्यहाँ ठाउँको त्यो ट्र्याक्टर
एक घन्टा हात छोप्न सक्छ होइन।
त अब दुईजना तिनजना भए त
उडिन त यो एक्लैले हुँदै होइन, लतारेको दुईटाले हो लतारेको भन्थे। अब
के भन्नुहुन्छ अब, के भन्नुहुन्छ यस्तो घटना घटिसकेको छ होइन, अब यो ठाउँको लागि पनि एउटा अलिकति डरलाग्दो विषय हो यो।
डरलाग्दो विषय पनि भयो, घिनलाग्दो विषय पनि भयो।
एकदम एकदम यो अरू पनि यहाँ भोलि घटना नघट्ला भन्न सकिन्न होइन। के लाग्छ तपाईँलाई यो विषय अलिकति पनि
यो विषयमा जसले अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ, किनभने जो सुकै होस् त्यसमा भएकोलाई कतिजना हो के हो त्यो थाहा होला, त्यसलाई चाहिँ कडाभन्दा कडा हुनुपर्छ सजाय। र यो फेरि पनि यस्तो नहोस्।
अब यो घरकोदेखि लिएर अपराधी जुन मार्यो
तिनी
सबैलाई
समेत चाहिँ छुटकारा नपाउन्।
अब जति
घरकोले गर्दा विचार त्यो पाखण्ड त्यो
घरकोले गर्दाखेरि घटना घटेको घरको राम्रोसँग गरेको भए यो घटना घट्ने थिएन। घरको मान्छेले हेला गरेर
भएको छ, तर यो अपराधीलाई छोड्न हुन्न। हेर्नु, सके फाँसी नै दिनुपर्छ, नसके पनि उसलाई चाहिँ जन्म कैद त त्यो दिनै पर्छ। हेर्नु, अब यस्तो चाहिँ कति जहाँ पनि अब यस्तो हेला हिंसा चाहिँ महिलै भएको छ क्या। हेर्नु, अब उहाँ पनि अब मारे, अझैसम्म अत्तपत्तो छैन।
यहाँ त अब
जस्तै अब यो ठाउँमा भनौँ न, अब महिला दिदीबहिनी कुरा गर्नु पर्दाखेरि कतिको घाँस दाउरा गर्नुपर्ने हुन्छ, गाई बस्तु हेर्नुपर्ने हुन्छ होइन।
हो त नि,
हजुर
अब यसरी चाहिँ खुलेआम चाहिँ यसरी हत्या हुने भयो भने दिउँसो पनि हिँड्न नसक्ने भन्ने एउटा डर हुन्छ के।
त्यस्तै अवस्था आयो। अब एक्लै दुक्लै त हामी त अब हिँड्नै नसक्ने अवस्था आयो।
अवस्था हजुर।
अब कसरी हिँड्ने? अब जहाँ पनि मारिराखेका छन्, जहाँ पनि मारिराखेका छन्, हामीलाई पनि त डर लाग्दो भयो नि। हेर्नु,
अब के भन्न चाहनुहुन्छ त अब यो विषयमा?
यो विषयबाट त अब जुन त अब हत्यारा व्यक्ति छ होइन, अब त्यसलाई अब नछोड्ने, सकेसम्म फाँसी नै दिने। अब त्यो फाँसी दिने अब हाम्रो नेपालमा छैन भनेर भने तापनि होइन, तर त्यसलाई चाहिँ जन्म कैद त दिनै पर्छ।
जस्तै अब यहाँ त साथीले मारेको भन्ने कुरा आयो दिदी होइन, हामीले बुझ्दाखेरि त श्रीमानले मारेको भन्ने कुरा थियो, तर अहिले चाहिँ साथीले चाहिँ मारेको श्रीमानले होइन भन्ने कुरा आएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
अब खै हुन अब मार्न मारेकै हो।
आउन चाहिँ दुईटा आएको नि त, त्यसको श्रीमान पनि आएको नि त यहाँ एक्लै आएको।
अब म त अब उहाँ के अरे पल्लो गाउँको मान्छे हो, यहाँ अहिले भैँसी चराउन आएको भएर नि यहाँ हजुरहरू आएको देखेर होइन म पनि अब यहाँ आएँ होइन। अब उसको साथी त अब को थियो होइन, के थियो मलाई अब त्यस्तो थाहा त छैन होइन। अब भए पनि अब यहाँ मार्न अब मारेकै रहेछ, तर कसले मार्यो, जसले मारे पनि हत्यारा त भयो नि हो कि नै?
एकदम दिदी, एकदम।
जसले मारे पनि त हत्यारा त भयो। अब चाहे साथी होस्, चाहे उसको बाउ होस्, चाहे आमा होस्, चाहे दाजुभाइ होस्, अनि उसलाई त छोड्ने कुरो त भएन नि सर।
पहिला पनि यस्ता घटना यहाँ भएको थियो त्यस्तो कुनै?
पहिला त हामीले थाहा पाइएन।
यता त यो गाउँमा त भएको थिएन, अरू अरू गाउँमा
अब त्यही उसमा भएको थियो। अब अहिले तत्कालै उहाँ अब स्कुलमा त्यो उ गराउने भन्नाले त्यो पिउन काम गर्ने म्याडमलाई होइन उहाँ त्यो सुनिएको थियो, त्यहाँ त हामी गइएन।
के त्यहाँ चाहिँ के भएको थियो खास?
खै अब त्यता त हामी टाढै पर्छ, सुनेको मात्रै हो होइन। यहाँ त हामीले यतै भैँसी चराउने, अब यहीँ उ गर्ने।
त्यसले भन्न
नभनेसम्म त आफ्नो स्वास्नीलाई मेरो स्वास्नी मार्दे, तैँले तँलाई यति दिन्छु नभनेसम्म हजुर छोराले मारेनन् होला।
त्यसलाई पहिल्यैबाट मन पराएको थिएन।
मार भन्नेलाई पनि कानुन कारबाही त मार भन्नेलाई पनि हुनुपर्छ, हो कि नै भन्नु त?
हेर्नु दिदी, घरको मान्छेले त्यसलाई पटक्कै मन पराएको थिएन।
हो, त्यो कुरा ठिक हो।
रक्सी खाएको बेलामा त्यो मान्छेलाई मैले यसो भने, किन आफ्नो बुढीलाई यस्तो हेला गर्छ भनेर। आजसम्म बुढी जो माने छैन, त्यो मेरो बुढी जो होइन, त्यसलाई छोडिदिन्छु, मेरो पछि कति केटी लाग्छ भन्यो, मेरै मुखमा भन्यो। हेर्नु मेरो बुढा श्रीमान, त्यही मरेको
उहाँको श्रीमानले?
मरेको केटीको बुढोले।
श्रीमान, मेरो बुढा पनि त्यहीँ थियो।
मार्नेलाई भन्दा पनि मार भन्नेलाई धेरै कानुन अझै लगाउनु पर्छ के।
त्यही त त्यसलाई डरान दिएर हो कि त्यसले यो पनि छ यसैले भनेर हो भनेर भने छैन के दिदी।
अब हामी गइएन हेर्न पाइन्न भन्दा हामी गएको थियौँ कि मारेछन्।
अब खुन त के दशा लाएर यसो भयो।
त्यही कोर्रा कसेर 4-5 लट्ठी त्यहीँ कोर्रा लगाइदिने पनि हो भन्छ त्यसले।
पहिले दिन कहूँ मही होलु कहल कहूँ ते हमर नबीन खटे नाइसे के लागल घिरियाए ते मै घिरियाइलु कहल कहूँ।
नवीन गेलन घिरुवाए
हाँ ते आज आके आ काली टन सब आयल सुरेश कहता मै नाइ होलु, नबीन कहता मै होलु।
हाँ,
बात फेरि कि फेरि करतन ते एकदम
के हम बौरा गिलतन कि आप कौन
बौराहा लेखा जो करता
जैबे पूछल तैबे
बौरा
है।
बौरास कहत कहूँ मैले मारेको, मैले हो, मैले
अब हमरे एको बेर नहीं गई अब कहता हूँ कि वहाँ
दिमाग का करता दिमाग अब नहीं दिमाग का
मारेको गर्छ गरे। अपन सब बुढा पनि
धेरै जसो
दिमाग
देख्लन।
जहाँ पनि हामीले सुन्छौँ कि नदेखे
हाँ
महिलालाई जा
तापनि मैले मारेको छ, मैले मारेको छ होइन। महिलामाथि किन यति धेरै हेला हिंसा अत्याचार भएको छ?
अत्याचार भयो।
त्यही भएर ठिकै छ, मेरो छोरा पनि हो छ भने त म माने अब कबुलेपछि हन, तर त्यो एक्लै हुन् होइन भन्ने लाग्छ मेरो मनमा।
अब हामी हिँड्न डुल्न पनि डर लाग्यो। अब हामी कहिले कसो एक्लै पनि हिँड्न पर्ला होइन।
ल कहिले घाँस दाउरा काट्न जानु पर्ला,
अब घाँस दाउरा काट्न, अब वन जङ्गल त्यहाँ बाख्रा पालेपछि वन जङ्गल पनि हिँड्न पर्ला। हामी कसरी हिँडेर कसरी बच्ने?
कसरी हिँड्ने, कसरी पुऱ्याउने?
हामी त तरसै तर एउटा मान्छे उहाँ देखो न, हामी त यहाँ भाग्न सुरु गर्न पर्यो। यस्तो स्थिति आइसक्यो के।
त्यसलाई बारम्बार घरको मान्छेले त्यसलाई लखट्ने र कराउने पिट्ने केही थिएन।
अरू बा केही थिएन त्यो घरका,
लुस्ने मान्छे नि देखेकै छन्। त्यो छिमेकीले म कति फेरा देखेको थिएँ, कति फेरा त्यसलाई खानै दिएनन्, ढोका लाएर बाहिर राखे, भात पकाए पनि बालुवा हालेर भात पकाइछ भन्ने गरेपछि तिनीहरूले पहिल्यैबाट मन पराएको थिएनन्।
कहिलेदेखि भात पकाएर हामीलाई खानै दिएको छैन भने
अहिले आएर कस्तो आइलायो, मेरो छोरामा दोष आयो। हेर्नु दिदी,
होइन, पहिला त्यसले देखेको थिएन अरे कस्तो थियो भन्ने कुरो।
त्यही त।
अनि त्यसले देखि देखि अब ल्याइसकेपछि त चाहे त्यसले ढुँडी भए पनि, बैरी भए पनि, कानी भए पनि, जस्तो स्थितिको भए पनि त्यसले स्वीकार्न पर्छ नि अर्काको छोरी ल्याइसकेपछि।
अनि हेर्नु, हाम्रो मनमा खलधल,
नभए राख्न इच्छा नभए बरु घरबाट
अनि
पठाइदिए।
हन
हो त नि,
हाम्रो मनमा खलधल मचे थियो, किनभने यसको बुहारीलाई यिनीहरूले मन पराएको छैनन्।
केही उ गरेर बरु पठाइदिने, त्यस्तै ज्यानै मार्न त हुन्न नि। आफ्नो पनि त छोराछोरी छोरीहरू छन्।
अहिले आएर खोलातिर घर बनाइदिए, त्यो बैरीलाई कौनाले मार्छ कि के गर्छ, केही सुन्दैन भन्ने अलिअलि शङ्का त थियो।
यस्तो मार्नै पर्ने कुरो पनि थिएन।
तर अब के गरौँ।
अब होइन, त्यसले ल्यायो रुचाएन, बरु अर्को दुलै लिएर अन्तै हिँडिदिएदेखि त त्यसले होइन मागेर भए पनि त आफ्नो ज्यान त पाल्थ्यो नि, आफू त बाँच्थ्यो होला नि।
त्यही त रुचाएन। खान्थ्यो, त्यही त बात थियो,
किन मार्न पर्यो र
किन मार्न
किन मार्न,
सोह्रैमा?
पर्यो अर्को चेलीबेटी?
त्यही त।
इन्डियामा गएर इन्डियामा नि केटी खोजेर आएको छु भनेछ घरे।
तर त्यो यस लौनीले नमारे तापनि लौनीलाई पनि कडा भन्दा कडा
कसले? मृतक श्रीमानले इन्डिया गएर केटी खोजेर आएको छु भनेको थियो अरे।
त्यसले किन मार्न पठायो अर्कालाई, अर्काको जिन्दगी किन बिगारो? मार्नेलाई पनि हुनपर्छ, त्यसलाई पनि हुनपर्छ सजाय।
भनेको प्लान छ क्या के त्यसको? यो भन्दा नि कति राम्रो त्यहाँ केटी खोजेर राखेर आएको छु भने।
केटी खोजेर आएको छ, मुर्दाहरूले अब राख्छ केटी।
यसलाई त जन्म कैदै हाल्नु।
जन्म कैदै हालिदिन पर्छ के।
यसलाई छोडिदिन्छु जो भनेको थियो।
हाम्रो फेरि नेपालको कानुन के छ भनेदेखि अब यसरी मारो भनेर लैजाने, 2-4 दिन थुन्ने, अनि त्यहाँबाट यत्रो यत्रो बिटक घुसाउनेले बिटक घुसाउँछ, अनि 2-4 दिन पछि त्यहाँबाट छोडिदिन्छ। हाम्रो यो नेपालकै कानुन चाहिँ राम्रो छैन,
धेरै लापरवाही भएको
त्यही भएछ। जहाँ पनि यसरी मारो, जहाँ पनि यसरी मारो।
रातमा
ती निर्मला पन्थलाई ती मारेको मारै बनायो, अझैसम्म उसको खोज गुहार केही छैन। उनीहरूको अब बुवा मम्मी कति रोइराखेका छन्।
यहाँ न्यु खोज्दा हमन के त पिटबे करही, पिटही ते उही नै जाइही ते हमरे वहाँ त बात बनाए सेकब कही के मोर शङ्का उहे लागत।
हमरे
कौनो दुश्मनै
मेरो छोराबाट त्यसको केही दुश्मनै थिएन, सबै दुनियाँले देखेछन्। उनीहरूले प्लान बनाएर केही कुरा मिलाउन भनेर यहाँ न्यु खोजेर उनीहरूले पिटेर उनीहरूलाई चौकीमा पठाएका, त घर परिवारै उहीँ छन्।
यो घटना हेर्दा सरसरी बुझ्दा त ऊ सासू चाहिँले घटाएको हो कि भन्ने देखिन्छ नि त।
त्यसैले हो सारा मूल घर पनि हेर्नु, यहाँ यता ओसोको छेउमा छ, त्यता त्यो बैरी छ, त्यसलाई केही हुन सक्छ, किन उहाँ पनायो होलान् भन्दै गाउँकाले नै कुरा काटेको थिए। तर अहिले आएर त्यस्तै ज भयो भने।
तर यो घर परिवार सबै मिल्यो होला जस्तो छ।
अनि त्यो मार्ने दिन नि आफू यहाँ घर थिएन, उता भर्सरमा भन्ने गाउँमा थियो, किनभने म पढ्छु भनेर त्यो उहाँ गएको।
उसले अर्कालाई मार्न
कति जानेको मान्छेहरूले।
अनि त्यो मारिसकेपछि यहाँ पत्ता लासी बल्ल ज्वाइँ चाहिनेले लिन गएको उहाँ भर्सरमा। अनि बित्तिकै नै, सासू घर ताला चाबी लाएर उहाँ अर्कै गाउँमा थियो।
त्यो दिनमा घरमा हुनुहुन्न थियो?
पलान जति अब मिलाएपछि त किन आफू पो हुन पर्यो र, होइन?
कतिखेर दिउँसो हिँड्नु भएको रहेछ उहाँ?
दिउँसो कि बिहान निस्केको ताला चाबी लाएर। अनि अब अर्का दिन त जब यहाँ खुन भइसकेपछि बल्ल फोन गरेर लिन गएर त ज्वाइँ चाहिँ नि लिन गएर बल्ल आएको उहाँबाट।
अब पहिल्यैदेखि त्यसले अब त्यस्तो त बुहारीलाई त्यस्तो अब गरिरहन्थ्यो भनेदेखि त होइन,
तिनीहरूको केही आदेश नै त मार्नु त मार्यो,
मारो छैन कि।
उनीहरूले त पहिले नै प्लान बनाएर मारे कि यो रक्सी खाएर रक्सीको तालमा मारेका हुन् कि रक्सी पनि खाएको
पहिल्यै प्लान हुँदो लागेर अब झ्याप्पा हान्न नसकेर अब रक्सी खाएपछि त अनि त्यहाँबाट अब सुरुमुटु भयो, अनि त्यही किसिमले मारेको हो के।
अनि त्यसले भाउ पैसा दिन्छु भाउ मार्दे भनेर भनेर त्यो दबाबमा
हेर्नु त अहिले हजुरको छोरो धरी पर्यो।
त्यही त अहिले आएर त मेरै छोरो मात्रै त कबुले छ अहिले। हेर्नुहोस्, पहिला मैले मारेको भनेर भन, मेरो छोरा फेरि लटार्न मात्रै गएको, मारेपछि म त्यसलाई नसकेर लटारेको भन्यो। अहिले आएर अब के भयो के भयो त्यसलाई अहिले मैले मात्रै मारेको भने, अहिले त्यसले फेरि मैले मारेको होइन भन्नेपछि अब पहिला उसैले
त अब पहिला मैले मारेको भनेर भनिसकेपछि त त्यसले दुई बोली गर्न त पाउँदैन नि, पहिलेको टिप्पणी हुन्छ होइन सर?
हो त्यो।
तर मैले सकेसम्म त्यो एक्लै होइन, त्यो अरूको पनि हात हुन सक्छ।
हजुरको छोराले मात्रै मारेन, तर अब मारेको भए पनि होइन।
अब सजाय त्यसले गल्ती गरोस् अर्कालाई, त्यसो गर्दा त्यसलाई सजाय त पाउन पर्छ, तर त्यो मात्रै होइन कि भन्ने मेरो मनले भनेछ। हेर्नुहोस् अब किनभने त्यसको त छोरी नै
होइन, आफ्नो छोराले पनि अब त्यस्तो नराम्रो काम गर्छ भनेदेखि त अब छिपाउने कुरा पनि हुन्न के, भोलि बिहान हजुरलाई धरी डर हुन्छ, छिपाउने कुरै हुँदैन।
त्यही त
एउटा कुखुरा चल्न मार त कति हुन्छ, मार भनेर मार्ने नि त उस्तै हुने फेरि होइन त।
अब के गर्ने, त्यसको दैव बौलाएपछि के गर्ने, केही लाग्ने रहेन।
हजुरको छोरा पनि त्यस्तै हो, अर्काले मार भनेर
मार भनेर मार्ने नि त अब
मार भन्दा बित्तिकै त मार्न त होइन।
त्यही त नि, मार भनेर
बरु चाहिँ एक दुईजनासित यसले मलाई यसो भनेछ होइन, यसो भनेछ, मलाई यसरी मार भन्यो, यसले आफ्नो स्वास्नी मार भनेछ, मलाई अब केही दिम्ला भने भए पनि यति दिम्ला भनेछ भनिदिए भएदेखि त यत्रो गाउँ समाज हुनुहुन्थ्यो होइन, गाउँ समाजले अब त्यसलाई कुनै कानुन प्रक्रियामा ल्याउँथ्यो होला,
सबैले त्यो घरको हात हो भनेर भनेको
ल्याउँथ्यो होला के अरे। अब हजुरको छोराले पनि नभनेको अब अर्काले मार भनेर मार्न पनि त्यस्तो नहुन पर्ने हो।
सबैले त्यो घरको हात हो भनेको तर अहिले आएर यस्तो केटाले कबुलेको हुनाले कुरा बिग्रो।
अब भोग्न त सजाय त अब हजुरको छोराले पनि भोग्नु पर्यो।
हस् त दर्शकवृन्द, यो भिडियो हेरेर तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यसलाई बढीभन्दा बढी सेयर गरेर धेरै नेपालीहरू समक्ष पुर्याइदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला।